धन कमाउने आशैले तै बसेको, धन कमाउने आशैले तै बसेको।
अमेरिकामा भेटै भएको नाचेको खैजडी तालैमा, मोहनी छ कि बोलीमा डिम्पल गालैमा। अमेरिकामा भेट भएको नाचेको खैजडी तालैमा, मोहनी छ कि बोलीमा डिम्पल गालैमा, मोहनी छ कि बोलीमा डिम्पल गालैमा।
मलाई 15 रे। यो राख्नु, यो काटेँ मैले 8 जोडीले काटेँ है।
लिएपछि फेरि काट्नुपर्छ।
पहिल्यै थाहा हुँदो रहेछ दिदीलाई बधाई छ, मलाई थाहा थिएन।
यो लो विशेष गरेर गुरुङ जातिमा मात्रै नभएर समग्र जुन यो जगतको एउटा उत्थानको लागि नै जति पनि यो ग्रहहरू चक्रहरू ब्रह्माण्डमा भएको ग्रहहरू चक्रहरूको आधारमा नै एउटा मञ्जुश्रीले एउटा वर्गको चाहिँ उत्थान गर्नुभएको हो। त्यसकारण आजभन्दा 2848 वर्ष पहिला काठ तत्त्वको मुसा वर्गको समयमा चाहिँ मञ्जुश्री भगवानले चाहिँ लोहको विषयमा, खामको विषयमा, खगोल शास्त्रको विषयमा, जति पनि हेडकोट गर्ने जन्मकुण्डलीको विषयमा यो चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुभएको हो। र आजको जुन प्रसङ्ग छ यो लोछारको विषयमा, लोछार, लोह भनेको वर्ग हो अथवा वर्ष हो, छार भनेको चाहिँ यो नयाँ हो अथवा नववर्ष, न्यु इयर भनिन्छ। र आजको यो लोछार पनि हामी एउटा वर्ग आयौँ, तर कुन चाहिँ वर्ग आयो त भन्ने प्रसङ्गमा कुरा के छ भन्दाखेरि यो अहिले आउने वर्ग चाहिँ वास्तवमा हामी गुरुङहरूले गरुड वर्ग भने पनि हाम्रो गुरुङ भाषामा चाहिँ मु भुरी भनेर भन्छ। मु भनेको आकाश हो, भुरी भनेको सर्प हो। आकाशमा उड्ने कल्पित पङ्खीयुक्त सर्प वर्ग, जसलाई चाइनिजहरूले ड्रागन भनिन्छ, जुन आकाशमा उड्ने सर्प हो। त्यसको पनि यो वर्षको जुन वर्ष चाहिँ के हो त भन्दाखेरि पानी तत्त्वको ड्रागन वर्ग त्यो पनि पुरुष वर्ग, वर्ग पनि पुरुष र स्त्री हुन्छ, त्यो पनि पुरुष वर्ग हो। र यो बिरालो वर्ग गएर वास्तवमा खरायो हिलो भनेको चाहिँ खरायो वर्ग हो। हामी गुरुङहरूले बिरालो भनेर बुझ्छौँ। र बिरालो वर्ग गएर गरुड वर्ग अथवा ड्रागन वर्गको आगमनमा यसमा के हुन्छ त भन्दाखेरि राम्रो नराम्रो ग्रहहरू यो जुधिराखेको हुनाले गुरुङको यो पुस 15 देखि सूर्य मासको आधारमा सूर्य उत्तरायण दक्षिणयानबाट उत्तरायण जाने क्रममा दिन छोटो र रात लामो हुन्छ। र अब चाहिँ बिस्तारै दिन लामो रात छोटो हुँदै जाने क्रममा चाहिँ गुरुङहरूले इस्वी सम्वतको 2 दिन मात्र फरक पर्ने जनवरी 1 तारिक र गुरुङहरूको पुस 15लाई चाहिँ उत्तरयानको सूर्ययानको सूर्य सौर मासको आधारमा चाहिँ वर्गहरू फेरिने गरिराखेको छ। र त्यसैलाई नै आधार मानेर गुरुङहरूले ल्होछारको एउटा नयाँ वर्ष मान्ने क्रम छ।
सर्वप्रथम यस कार्यक्रम म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु र यस कार्यक्रम सुरु गर्नभन्दा अगाडि तपाईहरूलाई यस हलभित्र बुझ्नुपर्ने हेल्थ एन्ड सेफ्टी र आजको कार्यक्रम सम्बन्धी केही जानकारी गराउन गइरहेको छु।
आजको यस औपचारिक कार्यक्रम अब हामी सुरु गर्न गइरहेको छौँ। यसको लागि तमुदी लन्डन इकाइको महासचिव श्री अर्जुन कुमार गुरुङज्यूलाई मञ्चमा आइदिन अनुरोध गर्दछु।
जुनसुकै कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गर्दा एकजना सभापतिको आवश्यक पर्ने भएकोले आजको ल्होछार कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आसनमा आसन ग्रहण गर्नको लागि म तमुदी लन्डन एकाइका अध्यक्ष श्री चित्रबहादुर गुरुङजीलाई आसन ग्रहण गरिदिन म ज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्न। नेपाल पत्रकार महासङ्घ युके शाखाका अध्यक्ष तथा नेपाली पत्रका प्रमुख सम्पादक श्री नवीन पोखरेल।
बाबा आमा, दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जी सम्पूर्णमा मेरो हार्दिक स्वागत टक्राउन चाहन्छु।
आजको तमुहरूको महान पर्व लोसारमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर हामी यसरी विदेशमा पनि एकै ठाउँमा लोसार मान्न पाउँदा म यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको रात भव्य रूपले हामी लोसार मानौँ भन्ने मेरो हार्दिक अनुरोध छ। हामी जहाँ बसे तापनि आखिरी हामी नेपाली हौँ अनि त्यसमा हामी गुरुङ हौँ नेपालको जनजाति मध्येमा, र हाम्रो यो लोसार पर्व पुस 15 हामीले पुर्खौँदेखि मान्दै आएको हाम्रो संस्कृति र हाम्रो कल्चर, यसमा हामीले जुनै कुनामा गए पनि हामीले यसलाई भव्य रूपले मान्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार आज हामीले यसलाई हेरो लेजर सेन्टरमा वेस्ट लन्डनको सम्पूर्ण तमुहरूलाई आमन्त्रित गरी मान्दैछौँ र यहाँहरूको उपस्थितिको लागि मेरो हार्दिक धन्यवाद दिँदै म यो लोसार पर्वको सबैलाई आशिमाला अनि शुभकामना दिन चाहन्छु। आज यसमा यो लोसार पर्वको एकदमै प्रमुख हाम्रो एउटा फेस्टिभल, गुरुङहरूको एउटा महान चाड भए तापनि त्यसमा तमुदिन लन्डन ब्रान्चले आज चौथो लोसार मान्दै गरेको अवस्थामा हाम्रो तेस्रो कार्य समितिले पनि यस लोसार पर्वकै दिनमा कार्यभार सम्हाल्ने र दोस्रो कार्य समितिले दिने कार्यक्रम मिलाइएकोमा म पहिलो र दोस्रो कार्य समितिको अध्यक्षको हिसाबले म सम्पूर्ण मेरा अहिलेका कार्य समितिका साथीहरू महासचिव अर्जुन कुमार गुरुङ, ट्रेजरर शिव कुमार गुरुङज्यू, त्यस्तै कल्चरल सेक्रेटरी गगन गुरुङ, त्यस्तै उपाध्यक्ष टिका गुरुङ र विभिन्न पद लिएर बस्नुभएका मेरा साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै नभएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुङहरू, यस क्षेत्रका सबै समाजका पदाधिकारीहरू, सम्पूर्ण समाजसेवीहरू, तपाईँहरूको न्यानो मायाले, तपाईँहरूको साथले तमुदिन लन्डन ब्रान्च आज चौथो वर्षमा लोसार मान्दै अत्यन्त राम्रो तरिकाले यो संस्था चलिरहेकोमा म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया र मोह यो एकदम अविस्मरणीय छ र म सधैँ यसलाई याद गरिरहनेछु। यसका साथै मलाई साथ दिने सम्पूर्ण दिदीबहिनीहरू, त्यस्तै हाम्रो युथ टिमका ओमकार अनि युथ टिम, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा लामा धर्मगुरु अनि हाम्रो एडभाइजरहरू डाक्टर नारायण प्रसाद गुरुङ, सुभाष सिंह गुरुङज्यू, सन्मान गुरुङज्यू, त्यस्तै हाम्रा संस्थापक महासचिव अनि अहिलेका एडभाइजर प्रेम गुरुङज्यू, त्यस्तै गोर्खा जिल्ला तमु समाजका अध्यक्ष पञ्चबहादुर गुरुङज्यू अनि एडभाइजर रेणुमाया गुरुङज्यू लगायत सम्पूर्ण मित्रहरूलाई मेरो हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदैछु। हाम्रो तेस्रो कार्य समितिमा पहिलाका कोअर्डिनेटर र हालका एडभाइजर मेरै हितैषी नम्बरी शिवशरण गुरुङलाई तमुदिन लन्डन निकायका सर्वसम्मतिले तेस्रो कार्य समितिको चयन भएर हामी उहाँलाई अवश्य पनि मेरो कार्यकालमा भन्दा सक्षम रूपले यो संस्थालाई चलाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र उहाँ लगायत तेस्रो कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि यसै मञ्चबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै म अब यो धेरै समय लिन चाहन्न। लोसार पर्व भनेको हाम्रो रमाइलो गर्ने र खुसियाली मान्ने, अन्तमा नाचगाना गरेर भव्य रूपले मान्ने यो लोसारलाई म तपाईँहरूलाई धेरै समय नलिकन मेरो वक्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू सबै यहाँ हुनुहुन्छ र म छु। म यस लन्डन इकाइको अध्यक्ष पदबाट हस्तान्तरण गरे तापनि मैले लन्डन इकाइलाई निरन्तर काम गरिरहनेछु। यसमा म सधैँ तत्पर र हर प्रकारले सहयोग गर्नेछु भन्ने मेरो आत्मसात वचन दिँदै म यहाँहरूलाई फेरि पनि लोसारको शुभकामना धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
यहाँ मुप्री लोछार मनाउन उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू र दाजुभाइ दिदी तथा दिदीबहिनीहरूमा मुप्री लोछारको हार्दिक मङ्गलमय शुभकामना। तमुदी लन्डन एकाइ 30 सेप्टेम्बर 2007मा औपचारिक रूपमा स्थापना भई अहिले 5 वर्षमा प्रवेश गर्दैछ। यस 5 वर्षको अवधिमा संस्थालाई संस्थागत बनाउने, सदस्य सङ्ख्या वृद्धि गराउने र विधानमा उल्लेखित आफ्नो उद्देश्य अनुरूप संस्थालाई बेलायती र नेपाली समाजहरू माझ परिचित र स्थापित गर्ने धेरै नै रचनात्मक र उल्लेखनीय कार्यहरू गरिसकेको हामी सबैलाई सर्वविदितै छ।
अबको कार्यक्रममा यो तमुदी लन्डन इकाइको नयाँ लाइफ मेम्बरहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र नयाँ लाइफ मेम्बरहरूलाई सम्मान गरिदिनु हुनका लागि यस तमुदी लन्डन इकाइका अध्यक्ष चित्रबहादुर गुरुङज्यू, उपाध्यक्ष सुश्री टिका गुरुङज्यू र तमुदी लन्डन इकाइका सल्लाहकारज्यूहरू lieutenant retire Narayan Prasad Gurung BEM, mister Prem Gurung, Khushiman Gurung, Renumaya Gurung, Sanmaya Gurung र उदय गुरुङलाई छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला र उहाँहरूले हाम्रो नयाँ लाइफ मेम्बरहरूलाई सम्मान गरिदिनु होला।
And Mrs. Uma Gurung from Losibot Parbat, recently residing in Wembley. दर्शकवृन्द, प्लिज तालीले चाहिँ जोड, please give them a big hand. तालीले साथ दिन चाहिँ नछोड्नु होला। Remaining names are Mr. Dharam Bahadur Gurung and Mrs. Chita Kumari Gurung from Hounslow. Okay. Mr. Nar Bahadur Gurung and Mrs. Tejma Gurung from Dang, recently residing in Northolt. Mr. Padam Raj Gurung and Mrs. Rita Kumari Gurung from Parbat, residing in Harrow again. Mr. Jum Bahadur Gurung and Mrs. Uma Dolma Gurung from Syangja, recently residing in Edgware. Mr. Dinesh Gurung and Mrs. Raji Gurung from Syangja and residing in Bournemouth. Mr. Shivahari Gurung and Mrs. Lalita Devi Gurung from Solukhumbu and residing in Bournemouth. Mr. Khem Bahadur Gurung and Mrs. Bhadra Kumari Gurung from Parbat, residing in Wembley. And Mrs. Maya Gurung from Bontoc. Miss Bija Gurung from Syangja and residing in Harrow. Mr. Bhim Bahadur Gurung and Mrs. from Kaski and residing in Hounslow. Mr. Kesh Bahadur Gurung and Mrs. Ruma Gurung from Harrow. Mr. Human Singh Gurung and Mrs. Jamuna Gurung from Longjung and residing in Wembley. Bahadur Gurung and Mrs. Purna Kumari Gurung from Sidan, from Kaski and residing in Feltham.
Miss Durba Gurung from Kaski and residing in Feltham. Mr. Navin Gurung from Syangja and Mrs. Anjana Gurung from Mr. Niraj Gurung and Mrs. from Durlung Parbat and residing in Wembley. Mr. Arjun Gurung and Mrs. Sonia Gurung from Parbat and residing in Wembley. Mr. Kusiman Gurung and Mrs. Pancha Gurung from Parbat and residing in Northolt. Mr. Rup Prasad Gurung and Mrs. Kalika Gurung from Hayes. There was a slight mistake. It's Mr. Rup Prasad Gurung and Mrs. Kalika Gurung. They're recently residing in Hounslow, not Hayes. Okay. Mr. Rupak Raj Gurung and Mrs. Manikala Gurung from Rungjatar, residing in Harrow. Mr. Narbahadur Gurung and Mrs. Saraswati Gurung from Tanahu and residing in Harrow. Mr. Min Prasad Gurung, Mrs. Kumari Gurung from Gorkha, residing in Northolt. Mr. Dev Bahadur Gurung and Mrs. Rima Gurung from Syangja and residing in Northolt. Mr. Padam Bahadur Gurung and Mrs. Sita Devi Gurung residing in Mitcham. Mr. Hum Bahadur Gurung and Mrs. Chandra Kumari Gurung residing in Hayes. Mr. Bal Bahadur Gurung and Mrs. Nonsuba Gurung from Ram Bazar Kaski, residing in Hayes. Mr. Narad Muni Gurung and Mrs. Meena Devi Gurung from Solukhumbu and residing in Morden. Mr. Ganga Bahadur Gurung and Mrs. Gaura Gurung residing in Northolt.
आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ, उहाँहरू तयारी अवस्थामा रहिदिनु होला।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। मोहनी रूपले मार्यौ नि भुतुक्कै पार्यौ नि,
मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि,
मोहनी रूपले मार्यौ नि भुतुक्कै पार्यौ नि,
मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि।
सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
चन्द्रबदन मुहार त्यो अप्सरा मात खाने,
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने,
ओ चन्द्रबदन मुहार त्यो अप्सरा मात खाने,
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने,
झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो,
अत्यन्तै व्यस्त कारण फुर्सद निकालेर आजको यो महान चाडको लोसार मनाउनको लागि हामी भेला भएका छौँ र अतिथि कलाकारहरूले पनि यहाँहरूलाई भरपुर मनोरञ्जन गराउनेछ र सम्पन्न हुनेछ। यहाँहरूलाई फेरि पनि हार्दिक अनुरोध गर्दछु। Thank you.
समाजका अध्यक्ष श्री अभिमन्यु र तमिल समाजका उपाध्यक्ष एक समाजका अध्यक्ष श्री राम विष्णु समाजका महासचिव लागि पारस खतिवडा।
यसै गरेर नेपालको लोक चर्चित लोकदोहोरी गायिका सिधा आलेज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ दर्शकवृन्द। उहाँ पनि हामी सँगसँगै लोसार मनाउनको लागि आइपुग्नु भएको छ। तमुदी लन्डन इकाइका अध्यक्ष चित्रबहादुर गुरुङज्यू, प्रिय दर्शकवृन्द जोरदार तालीले सम्मान गरौँ गौमाया गुरुङज्यू, बधाई छ उहाँलाई।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म गौमाया गुरुङ तपाईँहरूको मिस युके नेपालको लोसारको शुभकामना स्वीकार्नुहोला। म पनि हुर्केको भनौँ अब 3 वर्ष म वेम्बलीमै बसेकी हुँ र यहाँ आउनुभएको सबैजना मेरो लागि एकदमै नजिक छ। मेरो आफ्नै दाजुभाइहरू, काका काकी, मामु माइजूहरू हुनुहुन्छ यहाँ छेउमा र तपाईँहरूको आशीर्वाद र साथ फेरि पनि पाइरहन्छु भन्ने आशा गर्दै आज म बिदा लिन चाहन्छु। धन्यवाद।
वाटफोर्ड लन्डन, उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ यस कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष कुल आचार्यज्यू। कृपया दर्शकवृन्द जोरदार तालीले सम्मान गरिदिउँ उहाँहरूलाई। उहाँहरू जस्तो दानवीर यहाँहरू पनि हुन सकौँ, सबैजना हुन सकौँ र छिटोभन्दा छिटो सबैले यस हाउसिङ परियोजनामा सहयोग गरेर लुप्री लोसार 2068 को हामी सबैले शुभकामना दिउँ। प्रिय दर्शकवृन्दहरू, यस पश्चात आजको हाम्रो यस कार्यक्रममा मैले अगाडि पनि यहाँहरूलाई निवेदन गरेको थिएँ कि उच्च शिक्षा तमु जातिको आजको छ र शिक्षा क्षेत्रमा अलिकति जोड दिन सक्यौँ भने लागि उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँहरू तयारी अवस्थामा आइदिनु होला र उहाँहरूको नाम हामी पढेर सुनाउँ। अध्यक्ष श्री सोम गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। सोम गुरुङज्यू, विद्यार्थीहरूको नाम हामी पढेर सुनाउन गइरहेका छौँ, उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि।
श्री केदार बहादुर गुरुङ र श्रीमती गोमा गुरुङको सुपुत्री सुश्री Angela Gurung from Thames Valley University of London, Bachelor of Arts Honors in Business Studies.
के अरे इन्डिया के अरे हल भयो, यतापट्टि संयुक्त कम्युनिटी हल
Captain retired Ganesh Bahadur Gurung र श्रीमती रन्जिता गुरुङको सुपुत्री सुश्री सीमा गुरुङ।
यतापट्टि के अरे
सुश्री प्रतीक्षा गुरुङ र सुश्री दिव्या गुरुङ।
के अरे उताबाट आउने रोडहरू फेरि यताबाट तपाईँको त्यो टमटममा आएर तपाईँको सेन्ट्रल लन्डनमा लगाइदियो कि त्यस्तो ट्राफिक हुन्छ नि, ट्राफिक जानुपर्छ। त्यताबाट ढिलो भइदियो। हाम्रो ऊ होइन उता के अरे उसको क्या गणेश
हाम्रो यो आसन ग्रहणको कार्यक्रम अगाडि नै समाप्त भइसकेको थियो, तर पनि हाम्रा दुईजना अतिथिज्यूहरू भर्खर मात्र कार्यक्रम स्थलमा पार्नु भएकोले उहाँहरू किराँत अध्यक्ष श्री चित्तबहादुर गुरुङज्यूलाई तयारी अवस्थामा मञ्चमा आइदिनु अनुरोध गर्दछु। श्री ज्ञानबहादुर गुरुङ, आजीवन सदस्य, अभियान गुरुङ, युवा संयोजक, सुश्री हेमा गुरुङ, सुश्री हामी समयभन्दा केही पछाडि पुगिसके, त्यसैले गर्दाखेरि
गुरुङज्यू, ज्ञान बहादुर गुरुङ, सुश्री सिर्जना गुरुङ।
होइन, कान्छी त एकदम राम्रो हो नि त्यो कहाँ त्यो वर्ल्डको चाहिँ one of the best university परेको त्यो त धेरै राम्रो हो नि त्यो त।
प्रिय दर्शकवृन्दहरू, समाजसेवीहरूलाई सम्मान गरिसके पश्चात बहादुर गुरुङ, आजीवन सदस्य, सुभाष गुरुङ, सांस्कृतिक सचिव गोर्खा जिल्ला तमु समाज, चक्रराज कार्की नेपाली गुरु तमुदी लन्डन शाखा, अभियान गुरुङ, युवा संयोजक, सुश्री हेमा गुरुङ, सुश्री सृजना गुरुङ, सुश्री प्रतिमा गुरुङ, सुश्री तमुदी लन्डन इकाइले आवश्यक सम्झेर उहाँहरूलाई सम्मान गर्दैछ। र यस पश्चात हामी यहाँहरूलाई एउटा नृत्यले मनोरञ्जन दिलाउनेछौँ। त्यस पश्चात पनि हामीसँग यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि नेपालबाट आउनुभएका अतिथि कलाकारहरू हुनुहुन्छ, तयार अवस्थामा रहनुहुन्छ र हाम्रो डिजे पनि यहाँहरूको एउटै कम्मर तीन ठाउँमा भाँच्नको लागि राम्रो राम्रो गीतहरू लिएर तयारी अवस्थामा बस्नुभएको छ। हामी यहाँहरूलाई नचाउनेछौँ, यहाँहरूलाई हँसाउनेछौँ। यहाँ शेर्पा लिएर आउनुहुन्छ कलाकारहरू सृजना गुरुङ, राकेश गुरुङ,
सम्पूर्ण देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ र तमु दाजुभाइहरूमा म मोक्रिलो ल्होछारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना म अनि मेरो परिवारको तर्फदेखि व्यक्त गर्न चाहन्छु। यसमा के छ भन्दाखेरि संस्था भर्खर जन्मेको हुँदाखेरि हामीले संस्थाको लागि धेरै कामहरू गर्नुपर्यो र हाम्रो मुख्य उद्देश्य के हो भने हाम्रो नेपाली अनि आफ्नो तमु जातिहरूको संस्कृति र वेशभूषा रीतिरिवाजलाई जगेर्ना गर्ने हुँदाखेरि धेरै कुराहरू हामीले खोजतोज अनि जम्मा गर्नुपर्ने परेको थियो। सुरुमा त जहाँ पनि काम गर्दा अप्ठ्यारै हुन्छ, तर अहिले धेरै नै हाम्रो क्रियाकलाप र कामहरूले गर्दाखेरि सबै दाजुभाइहरू सक्रिय भएर आउनुभएको छ। गर्दाखेरि आशा छ यो धेरै नै सफल हुन्छ भन्ने। यसले के देखाउँछ भने हाम्रो जुन संस्कृतिको विषयमा हामीले जुन कार्यक्रम गरेका थियौँ, जुन कार्यक्रमले गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यही संस्कृति नै सम्झेर धेरैभन्दा धेरै गत वर्षभन्दा यस वर्ष आउनुहुन्छ भने आउँछ भन्ने मलाई पक्का थाहा छ, स्योर छ।
सर्वप्रथम त तमुदी युके को 7वटा शाखाहरूमध्ये सम्भवतः यो सबैभन्दा ठुलो शाखा तमुदी लन्डन ब्रान्चको आज लोछार मुप्री लोछारको सुखद उपलक्ष्यमा जुन चाहिँ आज लोछार कार्यक्रम हुन गइराखेको छ, यहाँहरू सम्पूर्णलाई म तमुदी युकेको अध्यक्षको तर्फबाट शुभकामना आङ्सीमाला व्यक्त गर्न चाहन्छु। मुप्री लोछारले हामी यहाँहरू सबैको आउँदो दिनहरू एकदमै राम्रो होस्।
शुभकामना दिने पालोमा म यहाँ पाल्नुभएको प्रमुख अतिथि एनआरएन युकेका प्रेसिडेन्ट श्री कुल आचार्यज्यूलाई स्टेजमा आइदिनु हुन र आफ्नो सानो केही मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त मुप्री लोसार 2068 को अवसरमा म यहाँहरूलाई यो वर्ष सुख समृद्ध रहोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै यो कार्य समितिले यो भव्य कार्यक्रम गरेर एनआरएन युकेलाई सम्झेर हामीलाई यो दुई शब्द राख्ने मौका दिनुभएकोमा म यहाँहरूलाई मेरो तर्फबाट साथै एनआरएन युकेको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
अध्यक्ष शिवशरण गुरुङज्यू र दिदी पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र उपाध्यक्ष टङ्कराम गुरुङज्यू, उपाध्यक्ष मिस बिजु गुरुङ र महासचिव रामचन्द्र गुरुङ, उहाँ दुर्भाग्यवश उहाँ दुःखको घटना र हुँदाखेरि यहाँ हुनुहुन्न, उहाँ नेपाल जानुभएको छ। र सचिव गोपीराम गुरुङज्यू, कोषाध्यक्ष Kedar Bahadur Gurung, joint treasurer Bharat Gurung, coordinator Shivkumar Gurung, cultural secretary Gagan Gurung, assistant cultural secretary Santak Gurung, sports secretary Hariman Gurung, assistant sports secretary Harka Gurung, food coordinator Nawaraj Gurung, photographer Omkar Gurung, videographer Chet Prasad Gurung, web master Yam Gurung, web master 2 Sanjay Gurung, property member Shivchandra Gurung, security coordinator Buddhi Gurung, education secretary Dev Gurung र सदस्य committee member Sahara Gurung, miss Yam, Bindu Ghale, miss Suresh Ghale, Mrs Suresh Ghale र Mrs Maya Gurung, Mrs Kamala Gurung, Mrs Sharmila Gurung, Mrs Pushpa Gurung, Mrs Mathura Gurung, Mister Tek Bahadur Gurung, Mister Rohit Gurung, Mister Nakkumar Jang Gurung र मिस्टर दिनेश गुरुङ। हाम्रो अध्यक्षनी दिदी श्रीमती ईश्वरी देवी गुरुङ हिता दिदी पनि स्टेजमा आइदिन म अनुरोध गर्छु। ईश्वरी देवी गुरुङ हिता दिदी पनि स्टेजमा आइदिनुहोस्। अहिले मैले नाम बोलाएका तेस्रा कार्य समितिका पदाधिकारीज्यूहरू कृपया स्टेजमा आइदिन म अनुरोध गर्छु। तेस्रो कार्य समितिका पदाधिकारी ज्यूहरू कृपया स्टेजमा आइदिनुहोस् हजुर। एकैछिन हजुरहरू धैर्य भइदिनुहोस्, हामी छिट्टै नै हाम्रा अतिथि कलाकारबाट मिठा मिठा गीत
माथि पक्रिनु होइन, मैले त डाँडा मल्टन आएको पछि हाम्रो
ए हो नि, जानु म झन्
राम्रो आउनु पर्यो नि होइन।
त्यो बेलामा सक्यो अब त्यस्तै खालको थियो होला कपडा नपर्ने, अब सिला लाउने चलन अब त्यो जङ्गलमा त हिउँदो पनि आएन, जे जे सिलायो त्यही लाउने भएर हामी त्यसो भन्नु।
र treasurer Kedar Gurung, vice chairperson Biju Gurung, miss Biju Gurung, Mrs Maya Gurung.
मिसेस माया गुरुङ।
डिनर खुलाउने कार्यक्रम अन्तर्गत यो डिनर अब खुलिसकेको छ। यहाँहरू जो जसलाई भोक लागिसकेको छ, यहाँलाई मैले अगाडि पनि निवेदन गरिसकेको थिएँ कि हामीसँगै लोसार मनाउनको लागि, हामी सँगसँगै नाच्नको लागि यहाँहरू पनि तयारी अवस्थामा रहिदिनुहोस्। यहाँहरूको कम्मर कति ठाउँमा भाँच्नु छ भाँचिदिनुहोस्। आजै हो। उहाँ पनि महासचिवमा पुनर्निर्वाचित हुनुभएको छ। जेठ प्रसाद गुरुङ भिडियोग्राफर, उहाँ पनि पुनर्निर्वाचित हुनुभएको छ। राम गुरुङ कोच मास्टर, उहाँ पनि पुनर्निर्वाचित हुनुभएको छ। प्रिय दर्शकवृन्दहरू, यहाँ हामी पुनर्निर्वाचित नहुनुभएका पदाधिकारी महानुभावहरूलाई मात्र मञ्चमा आमन्त्रण गरेका छौँ। सञ्जय गुरुङ कोच मास्टर 2, उहाँ पनि पुनर्निर्वाचित हुनुभएको छ। लुमन गुरुङ सेक्युरिटी कोअर्डिनेटर, उहाँ आजको मितिबाट औपचारिक रूपमा बिदाई हुँदै हुनुहुन्छ। युद्धबहादुर गुरुङज्यू,
दर्शक तपाईँहरूको सामु तमुदी इकाइका अध्यक्ष कमिटीका अध्यक्ष चित्रबहादुर गुरुङज्यूबाट गुरुङज्यूलाई विधान र कार्यभार हस्तान्तरण हुँदै आजको कार्यभार हुँदै गइरहेको छ। कृपया एक ताली दिनु होला हजुर। र कार्य समिति तेस्रा कार्य समितिका वर्तमान अध्यक्ष श्री शिवशरण गुरुङज्यूबाट दोस्रा कार्य समितिका अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूलाई विदाईको लागि तमुदी इकाइको फ्ल्याग दिएर विदाई र दिदी जयन्ती श्रीमती जयन्ती गुरुङलाई फुलको गुच्छा श्रीमती ईश्वरी दिदीबाट दिएर विदाई हुनेछ।
तनमान गुरुङ, तनमान गुरुङज्यू, उदय गुरुङज्यू जानकारी हुनुहुन्छ, मञ्चमा आइदिनु होला। यहाँहरू सबैलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। टिकादेवी गुरुङज्यू, टिकादेवी गुरुङज्यू जानकारी हुनुहुन्छ, मञ्चमा छिटोभन्दा छिटो आइदिनु होला। यसै गरेर अन्य सल्लाहकारहरूमा जुमबहादुर गुरुङ, जुमबहादुर गुरुङज्यू, लेफ्टिनेन्ट रिटायर्ड थम प्रसाद गुरुङज्यू, लेफ्टिनेन्ट रिटायर्ड थम प्रसाद गुरुङज्यू, मिस्टर चन्द्रबहादुर गुरुङ, मिस्टर चन्द्रबहादुर गुरुङ, मिस्टर देवबहादुर गुरुङ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर हाम्रा सल्लाहकारज्यूहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ। ताली बजाइदिनु होला प्लिज, ताली सल्लाहकारज्यूहरूलाई। सुभाष सिंह गुरुङज्यू, सुभाष सिंह गुरुङ जी,
हिमालको चिसो हावा, पहाड हरियाली राम्रो, डाँडा काँडा वनमा फुल्ने गुराँसको लाली राम्रो, रमाउँदै नाच्दै गाउने गाउँलेको टोली राम्रो, लोसारको गीत गाउने ठिटाठिटी
समिति लन्डन इकाइको थिङ्क ट्याङ्क हुनुहुन्छ उहाँहरू।
लोसार आयो,
उहाँहरूको सम्मान चिन्ह अनुसार तेस्रो कार्य समिति अगाडि बढ्दैछ।
वर्ष दिनमा आउने चाड, नयाँ वर्ष ल्याउने चाड, वर्ष दिनमा आउने चाड, नयाँ वर्ष ल्याउने चाड। लो है लोसार आयो।
र श्रीमती मनदेवी गुरुङ, उहाँहरूको पुरानो ठेगाना सिरुबारी पञ्चमोड, हाल चन्द्रबहादुर गुरुङज्यू, श्री चन्द्रबहादुर गुरुङज्यू र श्रीमती मनदेवी गुरुङज्यू, कृपया दर्शकवृन्द जोरदार तालीले सम्मान गरौँ। उहाँहरूले 1000 पाउन्ड सहयोग गर्नुभएको छ। ताम्रपत्र हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। उहाँहरूको पुरानो ठेगाना सिरुबारी पञ्चमोड स्याङ्जा, हाल वेम्बली लन्डन। शान्तिकला गुरुङज्यू, तालीले।
आज यो तमुरी लन्डन इकाइ जुन नेपाली समुदायमा एउटा अब्बल दर्जाको संस्थाको रूपमा स्थापित भइरहेको संस्था, जुन संस्थालाई आफ्नो समयको व्यस्त समयको बावजुद अथक मेहनत र परिश्रम गरेर स्थापनाकाल 2007 सालदेखि 2007देखि अहिलेसम्मका हाम्रा श्रद्धेय आत्मीय मित्र चित्रबहादुर गुरुङज्यू र उहाँका कार्य समितिका दोस्रो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्तै प्रकारले यो गरिमामय संस्थाको आज यो गरिमामय समारोहको बीच चित्रबहादुर गुरुङजीले मलाई पदभार हस्तान्तरण गर्नुभयो। यसले मलाई अत्यन्तै गर्व लागेको छ, किनकि यस्तो यो गरिमामय संस्थाको नेतृत्व गरेर यहाँहरू सबैको सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई म आभारसहित फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जाउँ लायो डाँडै काटेर, हितैको माया चोखो जोबन साटेर, जाउँ लायो डाँडै काटे, जाउँ लायो डाँडै काटेर। हितैको माया चोखो जोबन साटेर, जाउँ लायो डाँडै काटे, जाउँ लायो डाँडै काटेर। हितैको माया चोखो जोबन साटेर, जाउँ लायो डाँडै काटे, जाउँ लायो डाँडै काटेर। यो हाम्रो जिन्दगी सानो झरी जाने फुल हो, झरेसी आउँदैन फर्केर। यो हाम्रो जिन्दगी सानो झरी जाने फुल हो, झरेसी आउँदैन फर्केर। मेरो पनि मनै रसायो, फुल जस्तो तिम्रो जोबन मग मग बसायो, मेरो पनि मनै रसा, मेरो पनि मनै रसायो। फुल जस्तो तिम्रो जोबन मग मग बसायो, मेरो पनि मनै रसा, मेरो पनि मनै रसायो। फुल जस्तो तिम्रो जोबन मगा मगा बसायो, मेरो पनि मनै रस, आहा मेरो पनि मनै रसायो। यो हाम्रो जिन्दगी सानो बगी जाने खोला हो, बगेसी आउँदैन फर्केर। यो हाम्रो जिन्दगी सानो बगी जाने खोला हो, बगेसी आउँदैन फर्केर। ए नौलो गाउँको भोलिमाको मायालु भोलिमाको, ए चिन जानी कोही पनि नभएको फुटे चोली, ए फुटे चोली मोहनी मोना मेरी मै गोरी, भोलिमाको मायालु भोलिमाको, ए चिन जानी कोही पनि नभएको फुटे चोली, ए फुटे चोली मोहनी मोना मेरी मै गोरी, मोहनी मोना मेरी मै गोरी। ए सोटी सानो लाउँदै मनानी मायालु लाउँदै मनानी, ए छापै पारी लान्न भो मैले नि फुटे चोली, ए फुटे चोली मोहनी मोना मेरी मै बोली, लाउँदै मनानी मायालु लाउँदै मनानी, ए छापै पारी लान्न भो मैले नि फुटे चोली, ए फुटे चोली मोहनी मोना मेरी मै बोली, मोहनी मोना मेरी मै बोली। साउन्ड प्लिज, साउन्ड बढाइदिनु होला।